नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई लागि चाहिँ कस्तो विषयमा चर्चा गर्न चाहन्छु त, किन तपाईँलाई क्युरियोसिटी होला, चासो होला, जिज्ञासा होला हैन। त्यस्तो एउटा भाग्यमानी राशि छ कुम्भ राशि। कुम्भ राशिको लागि अबको यहाँको लागि तपाईँको शिरमा, तपाईँको राशिमण्डलमा तपाईमाथि राहु ग्रहले 18-19 महिना एउटा त्यो साम्राज्यता खडा गर्दैछ। त्यो खडा गर्दै गर्दाखेरि तपाईँको जीवनमा के कस्ता खालका चमत्कारिक परिवर्तनहरू पाउनुहुनेछ, के कस्ता खालका त्यस्ता खालका अचुकहरू उपायहरू तपाईँले गर्नुपर्ने हुन्छ, यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। हुन त राहु ग्रह यही 2082 सालको जेठ महिनाको 4 गतेदेखि इस्वी सम्वत हेर्नु पर्दाखेरि 2025 को मे महिनाको 18 तारिक अर्थात् 2083 मङ्सिर महिनाको 20 गते अर्थात् इस्वी सम्वतमा हेर्नुपर्दा 2026 को डिसेम्बरको 6 तारिकसम्म यो अवधिमा राहु ग्रह कुम्भ राशिमा आफ्नो साम्राज्यता खडा गर्दैछ। गर्दै गर्दाखेरि कस्तो खालको प्रभाव पार्छ त, राहु ग्रह कस्तो खालको प्लानेट हो त, यो विषयवस्तुमा आउनुहोस्, केही कुराहरू जानिराखौँ। तर त्योभन्दा अगाडि भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला। लाइकको टार्गेट छ, एक लाइकले तपाईँको लागि आगामी अरू माझमा धेरै कुराहरूमा पुग्नेछ, तर अरू कुराहरू पनि भिडियोहरू ल्याउनु पनि थप प्रेरणा मिल्नेछ। यो प्रकारको अपेक्षा, यो प्रकारको एउटा आशा राख्दै अगाडि बढ्न चाहन्छु। राहु ग्रह कस्तो खालको प्लानेट हो, यो विषयवस्तुको पट्टि पाटोमा आउनुहोस्, केही कुराहरू बुझिराखौँ। बुझ्न सबैभन्दा महत्त्व प्रकारको योहरू रहने गर्दछ। राहु ग्रह त ग्रहको परिपाटोमा हेर्नु त यसको आफ्नो एउटा वास्तविकता स्वरूप हुँदैन र यो कुनै अरू ग्रहको उपग्रह हो भनिन्छ र ज्योतिषीय हिसाबको परिपाटोमा चाहिँ हामीले यसलाई ग्रह नै मानिन्छ। खगोलीय मण्डलको परिपाटोमा हेर्दा शनि ग्रहको एउटा छायाकारक ग्रहको रूपबाट शनि जुन के अरे शनि ग्रहको छायाकारक रूपबाट चाहिँ राहु ग्रहलाई प्रतिनिधित्व गर्ने र मङ्गल ग्रह चाहिँ मङ्गल ग्रहको छायाकारक रूपबाट चाहिँ केतु ग्रहलाई प्रतिनिधित्व गर्ने भएको हुनाले राहु ग्रह जहिले पनि वक्र गतिमा अर्थात् आफ्नो चाल उल्टो गतिमा यात्रा गर्ने गर्दछन्। राहु ग्रहले उल्टो गतिमा आफ्नो यात्राहरू चाल गर्ने भएकै प्लानेटले गर्दाखेरि यसलाई उल्टो गतिमा भएको हुनाले यसलाई पूर्वीय दर्शन र वैदिक हिसाबको पाटोमा प्रत्यक्ष तरिकाले नाग देवतासँग पनि गरेर यसको विभिन्न प्रकारका व्याख्या विवेचनाहरू गरिएको पाइन्छ। नाग देवता अर्थात् भोलेनाथ अथवा भगवान शिव, साम्य सदा भगवान शिवले आफ्नो गलामा धारण गर्ने नाग देवता अथवा नागले को चाहिँ राहु ग्रहलाई प्रतिनिधित्व गर्ने भएको हुनाले नाग देवता अथवा राहु ग्रह चाहिँ नाग देवता सर्प चाहिँ जहिले पनि एउटा स्थिर बाटोमा अगाडि बढ्न नसक्ने, यसको दायाँ बायाँ दायाँ बायाँ रूपबाट लिएर आफ्नो यात्राहरू आफ्नो गन्तव्यहरू यात्रा बढाउने भएको हुनाले राहु ग्रहको प्रभावले जीवनको बढी बाटोमा केही फ्लक्चुएसनहरू स्वाभाविक रूपबाट पार्ने गर्दछन्। राहुको दशा चलिरहेको छ भने तपाईँको लागि यसले घर सबै कुराहरूबाट अलिकति गरेर टाढा बन्न सक्ने बढी बाटो भनिन्छ। भनेको मतलब यसले चाहिँ गएर खाऊ जाऊ साउ सबै कुराहरू बनाउँछ। यदि तपाईँलाई यो खालको बढी बाटोमा गएर तपाईँ यो खालको बढी बाटोमा ग्रह दशाले तपाईँलाई केही सङ्कटहरू निम्त्याउँदछ होइन, आफन्त नातागोताहरू यस्ता कतिपय व्यक्तिहरू तपाईँको इष्टमित्रहरू कतिपय व्यक्तिहरूलाई भने यसले दैवले लग्ने चुडेर लान पनि सक्दछ। राहुको दशा चलिरहँदाको टाइममा तपाईँको जीवनको बढी पाटोमा झिकझ्याकपनहरू धेरै आउने गर्दछ। ऋणहरू लाने, ऋण लान सक्छ, धन सम्पत्तिहरू बिग्रिन सक्छ, डामाडोल हुन सक्छ। यस्ता खालको कुराहरू चाहिँ राहुको दशा चलेको बेला हुन्छ। तर यो राहु यो चाहिँ गोचर हो, यो चाहिँ शिरमा रहँदैछ। यसले के भन्छ त भन्दाखेरि राहु ग्रह अप एन्ड डाउन बनाउने भएको हुनाले अलिक अब्जसका वातावरणहरू होइन, अलिकति झै झमेलाका योहरू, सामान्य दिगदारीका योहरू, अलिकति बोरिङहरू, अलिक टेम्पर हाई जस्तो हुन्छ नि कतिपय कुराहरू, अलिकति त्यो खालको वातावरणहरू चाहिँ भर्सक राहु ग्रहले बनाउने गर्दछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, राहु ग्रहलाई खुसी बनाउनको लागि के कस्ता खालका उपायहरू गर्नुपर्ने हुन्छ र कस्ता उपायले तपाईँको जीवनको बढी पाटोमा राहु ग्रहको प्रभावबाट बच्न सकिन्छ होइन, त्यो कुराको जानकारी पनि मैले तपाईँलाई आजको भिडियोमा गराउने नै छु। तर यहाँलाई राहु आजको म परिपाटोमा अझ त्योभन्दा अगाडि केही कुराहरू जान्नुपर्ने हुन्छ।
राहु ग्रहले तपाईँलाई कस्तो खालको कुराहरू सफलता दिन्छ, वैदेशिक सम्बन्धीको, जग्गा जमिनको, घरायसी मामिलाको, सम्पत्तिको, धन सम्पत्तिको, प्रेम प्रसङ्ग, शिक्षा, यी इभन कुराको बढी पाटोमा केही कुराहरू महत्त्वपूर्ण तरिकाले जानिरहौँ। आउनुहोस् यो विषयवस्तुमा केही कुराहरू बुझिहालौँ, चर्चा गर्न चाहन्छु। राहु ग्रह त तपाईँको यहाँलाई शिरमा आउँदैछ, शिरमा बस्दैछ राहु ग्रह। राहु ग्रह शिरमा रहँदाखेरि तपाईँलाई काम कार्य अलिकति विलम्बता हुन्छ। तपाईँ गन्तव्यमा पुग्नको लागि अलिकति 10 मिनटमा पुग्नुहुन्थ्यो भने 15 मिनट जति लाग्न सक्छ। अलिकति भए व्यवहारहरू, खर्चहरू अलिकति यस्तो खालको कुराहरू रहने गर्दछ। तपाईँले कुनै पनि काम कार्यहरूलाई सम्पन्न गर्नको लागि कुनै प्रकारको लक्ष्य लिनुभएको थियो, यो समयको बढी पाटोमा यो प्रकारको काम कार्य गर्छु भनेर तपाईँ टार्गेट लिनुभएको थियो, त्यो टार्गेट तपाईँको असफल हुन सक्दछ। अर्थात् बढी समयहरू चाहिँ व्यतीत रहनुपर्ने, बढी समय खर्चिनु पर्ने यस्ता खालको कन्डिसनहरू, यस्तो खालका योगहरू रहने गर्दछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, र यहाँको लागि ग्रहले किन भन्दाखेरि तपाईँ जुन ठाउँमा जानुपर्ने थियो त्यो समय लङ हुनु भनेको नि तपाईँलाई केही कुराहरूले ग्रहले अलिकति बाधा व्यवधानको योहरू खडा गर्नुभयो। र राहु ग्रहले लागेको बेलामा तपाईँ यदि घरमा हुनुहुन्न भने घर फर्किन सक्ने खालको वातावरण बन्छ। तपाईँ घरमा हुनुहुन्छ भने आफन्त परिवार इष्टमित्रहरू नातागोताबाट तपाईँ बाहिर जान सक्ने होइन, विदेशतिरको यात्राहरूलाई तपाईँ जोड्न सक्ने खालका योगहरू बन्छ। राहु ग्रहले लागेको बेलामा तपाईँ कतिपय कुराकोपट्टि पाटोमा यो काम गरिहाल्नुपर्छ, यो काम भइहाल्नुपर्छ र गरिहाल्छु भन्ने एउटा त्यो महत्त्वाकांक्षा तपाईँलाई धेरैभन्दा धेरै बढेर जानेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त राहु ग्रहले जीवनको बढी पाटोमा केही विघ्न बाधा त स्वाभाविक रूपबाट पार्छ। तर यहाँको लागि किन भन्दाखेरि अहिलेको जेनेरेसनको बढी पाटोमा प्रश्न नै के हुन्छ भन्दा विदेश जान सक्ने मेरो लागि मिल्छै मिल्दैन भन्ने जिज्ञासा नै धेरै हुन्छ भएको हुनाले त्यो जिज्ञासाहरू पुरा हुने खालको योग चाहिँ तपाईँको लागि अवश्य पनि बन्दछ। किन भन्दा स्थान परिवर्तन गर्नु भनेको तपाईँ एउटा ठाउँबाट हुन्छ अर्को ठाउँमा जानुहुन्छ, तपाईँ एउटा घरमा हुन्छ भने अर्को घरमा जान सक्नुहुन्छ होइन। इभन यस्ता खालको कुराहरू हुन्छ नि, यस्ता खालको प्रभावहरू तपाईँलाई अवश्य पनि ग्रह गोचरले बनाउँछ नै बनाउँछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त वैदेशिक सम्बन्धीका सफलताहरू तपाईँलाई पक्का पनि ग्रह गोचरले मिल्ने खालका योगहरू बन्यो भने धन सम्पत्तिको बढी पाटोमा चर्चा गर्न चाहन्छु। धनस्थानमा बाट हेर्दाखेरि राहु ग्रह 12औं स्थान हो। यो स्थान धनस्थान मात्रै होइन, नाता गोता आफन्त इष्टमित्र बन्धुभाव यी कुराहरू हुन्छन्। यो कुरालाई पनि यसले कुटुम्बलाई जोडिने भएको हुनाले कुटुम्ब स्थान पनि यो दोस्रो स्थानलाई लिन सकियो। त्यो प्लानेटले गर्दाखेरि थोरै बन्धुबान्धवहरू आफन्तहरू कतिपय कुराको बढी पाटो तपाईँको कर्मले तपाईँको भाग्य भविष्यले यो सुरुवाती चरणमा केहीपट्टि पाटोमा टाढा बन्न सक्छ, तर अन्तिमको पट्टि पाटोमा सधैँ टाढा बनेर सधैँ भागेर कतिपय कुराकोबाट समय विचलित भएर कर्तव्यबाट विचलित भएर हिँडिरहनु पर्दैन। त्यो खालको कन्डिसनहरू, त्यो खालका कतिपय कुराहरूलाई पनि पुरा गर्ने एउटा त्यो दायित्व जिम्मेवारी कतिपय कुराका योगहरू तपाईँको काँधमा तपाईँको शिरमा आउने गर्दछ। र यहाँको लागि तपाईँको लागि राहु ग्रहले पार्ने कुराहरू भनेको चाहिँ तपाईँको लागि चाहिँ आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ टाढा बन्ने, अलिकति धेरै बोलीमा अलिकति एग्रेसिभ भावहरू अलिकति गरेर झल्किन सक्ने यस्ता खालको कुराहरू पनि रहने गर्दछ। दाँत सम्बन्धी मुख सम्बन्धी कतिपय कुराहरू हुन्छ, यस्ता खालका कुराहरू समस्या कतिपय कुराहरू अलिअलि आउँछ। तर पनि तपाईँलाई एउटा साहस भने ऊर्जा भने यसले पटक्कै तपाईँलाई कमी हुन दिँदैन। किन भन्दा काम कार्य कुनै पनि प्रकारका काम कार्यहरू चाहिँ गर्न सक्छु र यसलाई सफलता गर्न सक्छु भन्ने एउटा त्यो आत्मबल जोस जाँगर भने एकदमै धेरैभन्दा धेरै आउनेवाला छ। यो त्यो एउटा राम्रो पक्ष छ। तपाईँ निराशा त म गर्न सक्दिनँ भन्ने खालको पाटो तपाईँको विचारबाट जन्मिँदैन। तपाईँ हर हमेसा म कसरी हुन्छ गर्न सक्छु, यो मेरो सम्भव छ भन्ने यस्तो खालको हुन्छ नि, त्यो मनोबल हुन्छ नि, यो खालको विचार हुन्छ नि, यो खालका विचारहरू पनि बार बार जन्मिनेवाला छ। र साथीभाइ सर्कलहरूबाट धेरै कुराबाट तपाईँलाई राम्रो छ। साथीभाइहरूबाट, अरू कसैबाट, नयाँ प्रकारका मित्रताहरूबाट तपाईँलाई धेरै कुराले यसले राम्रो खालको वातावरण पक्का पनि बनाउने गर्दछ। टाढाका कुराहरू तपाईँले धेरै कुराहरू सुन्नुहुनेछ। टाढा टाढाबाट इन्कमका वातावरणहरू, धन सम्पत्ति कतिपय कुराहरू, पेमेन्टहरू कतिपय कुराहरू हुन्छ नि, यस्तो खालका सिचुएसनहरू, यस्तो खालका कन्डिसनहरू चाहिँ अलिकति गरेर जीवनको बढी पाटोमा फलफुल गर्ने यस्ता खालका वातावरण तपाईँको जीवनको बढी पाटोमा भरसक बन्ने गर्दछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, र तपाईँ टाढा के भन्दाखेरि यो स्थान तेस्रो स्थान हो, सूचनाको हाउस पनि हो। यो स्थान सूचनाको हाउस पनि हो र सूचना भनेको टाढा टाढाका समाचार कतिपय कुराहरू कन्डिसन यो तपाईँले सुन्ने त्यो खालको वातावरण तपाईँको जीवनमा आइपर्ने यस्ता खालको कन्डिसनलाई पनि यसले प्रतिनिधित्व गर्दछ। त्यो भएको हुनाले सुखा स्थानतिर जान चाहन्छु। यो तपाईँको प्रपर्टी हो, यो तपाईँको घर हो, समाज हो। यो स्थानबाट भन्दाखेरि राहु ग्रह दशौँ स्थानमा बस्छ। दशौँ स्थानको राहु ग्रह तपाईँ कर्मपट्टि वफादार, कर्मपट्टि विचलित भएर अगाडि बढ्ने तपाईँ एउटा त्यस्तो खालको व्यक्तित्व हो। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चतुर्थ घरले तपाईँलाई समाजसँग कसरी बस्नु पर्दो रहेछ, समाजसँग कसरी रमाउनु पर्दो रहेछ भन्ने कुराको महत्त्वपूर्ण प्रकारको तपाईँलाई योगदान र पाठ तपाईँलाई दिन्छ, जुन तपाईँलाई सबैभन्दा राम्रो खालको पाठ हुन्छ। तपाईँको माताको लागि कुन प्रकारको दर्जा राख्नुपर्ने हुन्छ, कुन प्रकारको बातमा गर्नुपर्ने हुन्छ होइन, यस्तो खालको बातमा पनि तपाईँलाई यसले पक्का पनि दिन सक्छ। तर माताको लागि स्वास्थ्य सम्बन्धीका कन्डिसनको बढी पाटोबाट हेर्नु पर्दाखेरि केही समस्याहरू अलिअलि सामान्य कुराहरूको बढी पाटो अलिअलि देखिन सक्छ तपाईँको लागि हेर्नु पर्दाखेरि। अभिभावकको काम कार्य आर्थिकपट्टि पाटोलाई पनि गरेर यसले थोरै समस्याहरूको योगहरूको पट्टि पाटो कन्डिसनहरू योगहरू लागू गर्ने सक्दछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले तपाईँ कुनै प्रकारको सम्पत्तिहरू प्रपर्टीहरू किन्ने गर्नुहुन्छ नि, यो तपाईँलाई सबैभन्दा राम्रो खालको पनि पाटो छ। किन भन्दा त्यो खालको बाटो तपाईँले अवश्य पनि जोड्नु नै हुन्छ, त्यो जोड्ने खालको योगहरू बनेको अवस्थाहरू छ। त्यो भित्री प्रकारको इनर्जीहरू, त्यो इन्टरनल इनर्जीहरू तपाईँसँग भएको त्यो बौद्धिकताको लेभलहरू खारिन सक्छ। तपाईँलाई गड गिफ्ट जस्तो प्रकारको कतिपय कुराहरू बारम्बार यस्तो खालको बोधहरू, यस्तो खालको हिंसहरू तपाईँको जीवनमा आइरहन सक्छ। किन भन्दा जुन स्थानबाट यो स्थानबाट भन्दाखेरि यो दसौँ स्थान पऱ्यो भनिसकेपछि, दसौँ स्थान भनिसकेपछि स्वाभाविक रूपबाट यो चौथो घर पर्छ। केतु ग्रह अलिअलि यहाँबाट भन्दाखेरि चौथो घरमा भयो भनेपछि दूरदृष्टि चाहिँ तपाईँको बढ्न सक्छ। दूरदृष्टिताको भिजनको पट्टि पाटोले धेरै कुराले गर्दा सकारात्मक प्रकारका काम कार्य र मोडहरू नै लिनेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि पञ्चम स्थान र पञ्चम घरले के कुराहरू हेरिन्छ त भन्दा पञ्चम घरबाट तपाईँलाई शिक्षा हेरिन्छ, समाज जुन यसले तपाईँले बौद्धिकताको लेभल हेरिन्छ, जसरी चौथो घरबाट तपाईँको गाडी बङ्गला सबै कुराहरू छन्, यस्तो कतिपय सवारी साधनका विषयवस्तु कतिपय कुराको कन्डिसनको पट्टि पाटोबाट तपाईँले थोरै ध्यान दिनुपर्ने कुराहरू चाहिँ रहँदैछ। पञ्चम स्थानले शिक्षा हेरिने, चौथो घरले फेरि पनि एउटा तपाईँलाई समाज हेरिने, समाजसँग तपाईँ जिएर बस्नको लागि महत्त्वपूर्ण प्रकारकोहरू कलाहरू सिकाउँदछ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थी वर्ग र विद्यार्थी महानुभावहरूको लागि यो समय तपाईँको लागि धेरै कुराले पर्फेक्ट छ। कसै कसैले राहु ग्रहको दृष्टि आफैमा त यो एउटा छायाकारक ग्रह हो, यसको दृष्टि कसरी हुन्छ भन्ने एउटा त्यो खालको मत पनि छ। भले पञ्चमी स्थानबाट गर्दाखेरि यो नवम स्थान हुन्छ र तपाईँलाई कसरी हुन्छ, तपाईँ अलिकति टेक्निकल ढङ्गबाट अगाडि बढ्न चाहनुहुन्छ, प्राविधिक ढङ्गबाट टेक्निकल ढङ्गबाट तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, जुन ढङ्गबाट तपाईँलाई एउटा आफ्नो क्षमता योग्यताको बढी पाटो राम्रो रहन्छ। तपाईँको यो खालको बढी पाटोमा परीक्षाका कुरा कतिपय कुराहरू नजिक हुन सक्छन्। तपाईँ त्यति बेलाको टाइममा स्वास्थ्य सम्बन्धी अथवा केही प्रकारका समस्याहरू मौसमले होइन, सपोर्टले कतिपय कुराले अलिकति गएर अनसपोर्ट गर्न सक्ने खालका वातावरण पनि रहनेवाला छन्। त्यो कुरामा पनि तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थीवर्गहरूको लागि चाहिँ यो समय सुधारिएको समय रहन्छ। किन तपाईँ एउटा माथिल्लो लेभलको बढी पाटोमा तपाईँ जानको लागि यो समय तपाईँलाई सबैभन्दा बढी राम्रो छ। परीक्षा दिने गर्नुहुन्छ भने थोरै हतोत्साहित अलिकति आत्तिन सक्ने, डराउन सक्ने खालको सम्भावना पनि छ, तर कन्फिडेन्स पावर पनि थोरै बढी भएको हुनाले तपाईँ अलिकति आनन्द जुन तरिकाले मात्रै अगाडि बढ्दा बेस्ट रहन सक्नेवाला छ। त्यसै गरी यहाँको लागि रोग ऋण सम्बन्धीको हाउसबाट हेर्नु पर्दाखेरि तपाईँलाई केही कुराको बढी पाटो तपाईँको ऋणले गर्दाखेरि हेल्थ सम्बन्धी इस्युको बढी पाटोमा ध्यान दिनुपर्ने छ। कब्जियतको कुराहरू, अनावश्यक प्रकारका चिन्ताहरू, तनावहरू, सोच विचारहरू अलिकति स्वाभाविक रूपबाट बढ्नेवाला छ। मावलीको बढी पाटो यी पनि कुराहरू हुन्छ नि, यस्ता खालको कुराहरूबाट तपाईँको लागि कतिपय कुराको बढी पाटोमा नजिक बनिरहेको कति सपोर्टहरू मिलिरहेको खालको बात पनि तपाईँलाई रहन सक्छ। तपाईँको जुन डिजिटल प्लेटफर्मबाट तपाईँ जुन प्रकारको कर्म, जुन प्रकारको लाइनमा तपाईँ अगाडि बढिरहनु भएको छ, त्यो खालको कर्मले तपाईँलाई चाहिँ भरसक राम्रै खालको एउटा सपोर्टको वातावरणहरू तपाईँको लागि अवश्य पनि यसले गर्दैछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको ऋणहरू, कतिपयको व्यवहारहरू तिर्न सक्छु, गर्छु भन्ने एउटा त आत्मबल चाहिँ तपाईँलाई जसरी पनि अलिक बढाउँछ ग्रहको गोचरले होइन। तर जीवन सङ्गिनी, जीवन साथीकाहरूको बढी पाटोबाट केही सकारात्मक त बन्छ, तर केही डिट्याच पनि टाढा पनि बन्छ। केतु ग्रहलाई त भलै यसको आफ्नो नागदेवताको वैदिक संस्कारको अनुसारबाट नागदेवताको सर्पको पछाडिकोपट्टि भाग भएको हुनाले यो के हुन्छ, अगाडिको भाग अलिकति थोरै अगाडि बढ्छ नि, त्योभन्दा बढी कन्डिसनहरू चाहिँ पछाडिको भागहरू धेरै हलिने भएको हुनाले तब जीवनको बढी पाटोमा चाहिँ व्यापार बिजनेस गर्नुहुन्छ भने धेरै अप एन्ड डाउनहरू रहन्छ। पार्टनरको पट्टि पाटोमा कतिपय कुराको पट्टि पाटोमा धेरै अन्तर्गाईहरू यसले अवश्य पनि बनाउनेवाला छ। तपाईँको लागि यहाँको लागि हेर्नुपर्दा त सातौँ स्थानभन्दा एउटा त जीवन सङ्गिनीका कतिपय कुराको हेल्थ सम्बन्धी इस्युमा ध्यान दिनुपर्ने छ। अलिकति अध्यात्म, देवी देवता, शक्तिपीठहरूले पनि दुःख दिइरहेको जस्तो यस्तो खालको भाषाहरू, यस्तो खालको परिस्थितिहरू, कन्डिसनहरू पनि लागू हुन सक्ने खालकोहरू विद्यमान छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आठौँ स्थानबाट हेर्नुपर्दा त तपाईँलाई सबैभन्दा राम्रो खालको पाटो छ। तपाईँलाई विगतको टाइममा दुःख दिइरहेको, फसिरहेको, नबनिरहेको कतिपय कुराहरू हुन्छ नि, त्यो कामले चाहिँ अलिकति बाटो लिनेवाला छ। किन भन्दा आठौँमा त आफै पनि त रिसर्च सम्बन्धीको हाउस हो। रिसर्चले सबैभन्दा मेन प्राथमिकता पाउने गर्दछ। किन भन्दाखेरि यो स्थानमा छैटौँ स्थान छ भनेको शत्रु हो। तपाईँ रिसर्च गर्नुहुन्छ तर तपाईँलाई शत्रुले नै बाधा बनेको छैन, नयाँ काम गर्न चाहनुहुन्छ, शत्रु लाएर बसेको परिस्थिति छन् भने अवश्य पनि यसलाई तपाईँले सपोर्ट पाउने, तपाईँको काम कार्य नयाँ ढङ्गबाट परिष्कृत तरिकाले गरेर अगाडि बढ्नेवाला समय चाहिँ तपाईँलाई बन्ने अवस्थाहरू जरुरी छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, नवम स्थानबाट हेर्दा पञ्चम स्थान रहन्छ। तपाईँ धर्म कर्म अध्यात्मको बढी पाटोलाई अगाडि बढिरहँदा सन्तानको कतिपय कुराहरूको अलिकति काम कार्य हुन्छ नि, जस्तो सन्तानको भाकल अथवा सन्तानलाई यस्तो भयो भने म यस्तो गर्न सक्छु भन्ने कतिपय कुराको कन्डिसनहरू हुन्छ नि, यस्तो खालको कन्डिसनहरू तपाईँले जीवनको बढी पाटोमा चाहिँ बिर्सिनु भएको छ कि भन्ने कुरालाई यसले बढी दर्शाउँदछ। र अभिभावकत्वपनहरू तपाईँले अलिकति के हदसम्मको बाटोमा थोरै गरेर पाउनुहुन्छ, तर तपाईँ अलिकति तपाईँलाई अलिकति त्यो सन्तुष्टि भन्ने कमै रहन सक्छ। जागिरको बढी पाटो तपाईँलाई सबैभन्दा जागिरको स्थानबाट हेर्दा चौथो स्थान पऱ्यो र जागिरको बढी पाटो तपाईँले चेन्ज गर्न सक्ने खालको बढी पाटो, फिल्ड चेन्ज गर्न सक्नुहुन्छ, जागिर चेन्ज गर्न सक्नुहुन्छ, कुनै खालको वातावरणहरू रहन्छ नि, यस्ता खालको कन्डिसन कतिपय कुराको वातावरणहरू चाहिँ रहन सक्छ तपाईँको लागि। यहाँको लागि हेर्नुपर्दा कर्मको बढी पाटो नयाँ प्रकारको काम कार्यको जिम्मेवारी, एउटा काम कार्यको जिम्मेवारी सकेर अर्को काम कार्यको जिम्मेवारीहरू तपाईँलाई आउनेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि कामको जिम्मेवारी आउनु भनेको तपाईँ सफल रहनु हो। इन्कमको वातावरणहरू पनि गएर प्रशस्त रूपबाट बन्नेवाला छ। नयाँ प्रकारको काम कार्य, इन्कम स्रोत सबै कुराहरू तपाईँलाई राम्रो ढङ्गबाट अगाडि जाँदैछ। तपाईँको लागि यो समयको पनि पाटोमा हेर्नुपर्दा बुझ्नुपर्दा त सबैभन्दा राम्रो पक्ष भनेको यहाँबाट हेर्दा यो तेस्रो स्थान पर्यो नि त, यो त यो यहाँ यो त आय स्थान हो, आय स्थानमा तेस्रो स्थान हो। तपाईँ इन्कमको वातावरण चाहिँ यो समयको परिपाटोमा राहु शिरमा आएर बसे तापनि तपाईँलाई एकदम धेरै बढ्नेवालै छ क्या, धेरै राम्रो हुने हुन्छ नि। तपाईँ फरक ढङ्गबाट फरक परिस्थितिबाट तपाईँ अगाडि बढ्नुहुन्छ, यसमा कुनै पनि प्रकारको दुई मतहरू रहेन। अब राहु ग्रह दशा लागिरहँदाखेरि यसका उपायहरूबाट के गर्ने त, कसरी बस्ने भन्ने कुराको बारेमा जानकारी गराउन चाहन्छु। महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू अबको परिपाठ। राहु ग्रहलाई नाग देवता समयसभा जुन भोलेनाथ अथवा शिवलाई प्रतिनिधित्व गर्ने भएको हुनाले राहु ग्रहलाई चाहिँ खुसी पार्नलाई शुक्ल पक्षको सोमबारको दिनमा गाईको दुध शिवलिङ्गमा चढाइदिएर नाग आफ्नो प्रकारका घरहरूमा शिवै भूमे नाग होइन, अब कालीनाग सेतीनाग सबै प्रकारका नागहरूलाई सम्झेर चढाइदिनु सबैभन्दा उत्तम रहनेवाला छ। त्यसै गरी अर्को एउटा उपाय भनेको कालो वस्त्रहरू सब आफ्नो शिरमा घुमाएर दान गर्नुहोला, नाग पूजाहरू गरिदिनु होला, आफ्नो घरको पानीका स्रोतहरूलाई सधैँ भर्सक सफा राखिदिरहनु होला होइन। पूर्व दिशापट्टि पाटोमा ढल सेप्सी ट्याङ्कीहरू यस्ता कुराहरू सकभर नहुँदाखेरि तपाईँको लाइफमा राम्रो पर्नेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि राहु ग्रहलाई र केतु ग्रहलाई चाहिँ ग्रहको जापहरू लगाइदिनु अथवा जपहरू लगाइदिनु होला, जहाँ राहुको जप लगाइदिनु, रुद्री गरिदिनुहोस्, यो कुराहरू गर्दै जाँदा राम्रो रहन सक्छ। तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा राहु ग्रह बसेको छ, के कुण्ड कस्तो खालको कुण्डली छ, कसरी गोचर गरेको छ, सबै कुरा जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने त्यहाँबाट अनलाइन सेवा सुविधा पनि लिन सक्नुहुनेछ। र म तपाईँको माझबाट अर्का दिनहरूमा यस्तै उपयोगीहरू विषयवस्तुहरू ल्याउने गर्दछु। त्यसैले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म प्लिज यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोला। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्,